विशेष गरेर चाहिँ प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र युट्युब मार्फत सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई म लेखक तथा प्रशिक्षक आसमान उपाध्याय तपाईहरूलाई चाहिँ सहजीकरणका लागि सदा चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा उपस्थित भइसकेको छु। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, ब्याङ्किङ संस्थान लगायत अहिले अब सङ्गठित संस्थाको एकीकृत पाठ्यक्रम गराइसकेको छ। प्री क्वालिफाई अन्तर्गत चाहिँ अब तपाईँहरूको चाहिँ जीके झन् प्राथमिकतामा राखिसकेको छ। लगायत पाठ्यक्रममा जीके जसको छ सबैलाई उपयोगी हुने गरी तपाईँहरूको पनि पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। र तपाईँहरूले पनि जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिएर यसबाट चाहिँ भरपुर मात्रामा लाभ लिने, यसको चाहिँ भरपुर मात्रामा सदुपयोग गर्ने। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ जहाँसम्म लाग्छ यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउने। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन्। र अब सङ्गठित संस्था अन्तर्गत विभिन्न सरकारी ब्याङ्क अनि यसै गरेर नेपाल टेलिकम अनि लगायत अन्य चाहिँ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, विद्युत प्राधिकरण, खाद्य संस्था लगायतका जति पनि सङ्गठित संस्थाहरू छन् त्यो सङ्गठित संस्थाको चौथो तहको चाहिँ पाठ्यक्रम परिवर्तन गरिसकेको छ। र सोही पाठ्यक्रममा आधारित रहेर तपाईँलाई 30वटा जीके प्रश्न सोध्ने गर्छ, 5वटा पब्लिक म्यानेजमेन्टको क्वेसन सोध्छ र 10वटा संस्थानको क्वेसन सोध्छ। र यो जम्मा 45वटा क्वेसन, अघि 5वटा क्वेसन चाहिँ तपाईँलाई म्याथको क्वेसन चाहिँ सरले फिडब्याक दिइसक्नु भएको छ, ओरिएन्टेसन दिइसक्नु भएको छ। र यो 45वटा प्रश्न कस्ता कस्ता क्वेसन सोध्छ त? अब यो नयाँ पनि पाठ्यक्रम भएको कारणले गर्दा ठ्याक्कै पाठ्यक्रममा आधारित रहेर अङ्कभार त्यही मिलाएर तपाईँहरूलाई चाहिँ मैले त्यसरी आज सङ्गठित संस्थाको प्री टेस्ट अथवा प्री क्वालिफाईको चाहिँ पाठ्यक्रममा आधारित रहेर फिडब्याक चाहिँ रहेको छ भन्ने कुरा बुझ्ने। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र त्यस कारणले गर्दा आफ्नो वालमा टक्क लाएर एक सेयर गरेर पनि सुरक्षा साथ राखिहाल्नुहोस्। र तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हामीले चाहिँ महान मान्छौँ र तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर देखेरै हामीलाई पनि यो सेसनलाई कन्टिन्यू गर्ने, आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि यसलाई निरन्तरता दिने हामीलाई पनि एउटा ऊर्जा मिल्छ। त्यो कारणले गर्दा यदि साँच्चीकै रूपमा तपाईँहरूलाई चाहिँ पढाइ सेवाले यो जुन सञ्चालन गरेको जुन अनलाइन इक्जाम छ र आसमान सरको यो जुन फिडब्याक तपाईँहरूलाई साँच्चीकै रूपमा मनपर्छ र भोलिका दिनहरूमा पनि, आगामी दिनहरूमा पनि यसलाई नियमित रूपमा कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्ने। सेयर गर्न तपाईँहरूको केही पनि जाँदैन। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, प्रश्नपत्र निर्माण गर्नु पर्यो, फिडब्याक दिनु पर्यो। हेर्नुहोस् त, करिब करिब रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईँहरूलाई यसरी हामीले समय छुट्याएका छौँ है। यो कुरा तपाईँहरूले बुझ्दै हाम्रो हार्डवर्किङ, हाम्रो मेहनतलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ र तपाईँहरूले सक्दो रूपमा चाहिँ सेयर गर्न पर्यो है त। र हाम्रोले चाहिँ हाम्रो दायित्व पुरा गरेको छौँ र हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा चाहिँ के हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् र धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूको रेस्पोन्सिबिलिटी भनेको के हो त, यसलाई चाहिँ कतै पनि अल्छी नगरिकन धेरैभन्दा धेरैजना साथीहरू माझ चाहिँ पुर्याउने र आज 45वटा क्वेसन सल्भ गर्नु छ। त्यो कारणले गर्दा मैले धेरै ढिला गरिनँ। तपाईँहरूले चाहिँ ल सबैजना साथीहरूले कहाँदेखि सुन्दै हुनुहुन्छ च्याट गर्नुहोस् र सबैजना साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन 15-20वटा 15-20वटा ग्रुपहरूमा साथीहरूले चाहिँ के गर्ने त, यसलाई चाहिँ पुर्याउने है त। ल साथीहरू चाहिँ जोडिने क्रममा हुनुहुन्छ अन्य साथीहरू र अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ। ल सबैजना साथीहरूले कति पनि अल्छी नगरौँ है त। ल नमस्ते नमस्ते एभ्रिवान। कति कति सेयर गर्नुभयो? शेरबहादुर विकेजीले 10 जनालाई सेयर गरे सर भन्नुभयो। ल व्यापक रूपमा सेयर गरौँ है त। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस् र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गरि नै हाल्छौँ है त। ल।
नमस्ते नमस्ते एभ्रिवान है। ल अल्छी नगरौँ, कन्जुस नगरौँ है। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू है। किनभने तपाईँहरूकै यो जुन सेसनको चाहिँ सेयरको कारणले गर्दा, तपाईँहरूको सहभागीकै कारणले गर्दा हामीलाई चाहिँ यसलाई कन्टिन्यू रूपमा ल्याउने, यसरी मिहिनेत गर्ने, दुःख गर्ने चाहिँ के हुन्छ त, एउटा चाहिँ हौसला मिल्छ। त्यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो है त। ल ओके, ढिला नगरिकन सुरु गरौँ। तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले तपाईँहरूको धेरै टाइम लगिनँ किनकि 45वटा प्रश्नहरू सल्भ गर्नु छ आज र तपाईँहरूलाई चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। साथीहरूलाई मैले कति 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै अन्य सहभागी साथीहरूमाझ पुर्याउनका लागि है त। ल एकजना साथीहरूले कम्तीमा पनि साथीहरूले चाहिँ के गर्न पर्यो त, यसलाई चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नु पर्यो, धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउनु पर्यो। जुन हाम्रो सेयरको टार्गेट छ 1000 सेयरको टार्गेट, त्यो चाहिँ साथीहरूले व्यापक रूपमा सेयर गरेर पुर्याउनु पर्यो है त। ल र स्क्रिन मार्फत देखिसक्नु भएको छ है। र अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्छौँ र विशेष गरेर आज चाहिँ सङ्गठित संस्था जुन चाहिँ केही दिन अगाडि मात्रै परिवर्तन भएको पाठ्यक्रममा आधारित रहेर हामीले चाहिँ यो फिडब्याक सेसन गर्दैछौँ है। सबैजना साथीहरूलाई पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई चाहिँ यो सेसन उपयोगी भइ नै हाल्छ है त। ल जति सकिन्छ साथीहरूले चाहिँ यसलाई सेयर गर्ने काम चाहिँ गरौँ, कन्जुस नगरौँ है। ल बागमती सकियो है, बागमतीको चाहिँ 10 सेट हिजो सकियो। ल कक्षा पनि भइरहेको छ, सङ्गठित संस्थाको चाहिँ नयाँ कक्षा भइरहेको छ र त्यसका लागि पनि म तपाईँहरूलाई जानकारी दिन्छु नै है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। ल है त। ल हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न तपाईँलाई के भनेको छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। Option number A Belarus, option number B Bolivia, option number C Chad, option number D Kazakhstan. र आज 45वटा प्रश्नहरू सल्भ गर्नु छ, त्यो कारणले गर्दा छिटो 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 साथीहरूले एकदमै रफ्तारमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, कमेन्ट गर्नु पर्यो। आज चाहिँ 45वटा प्रश्नहरू हामी सल्भ गर्दैछौँ र त्यो कारणले गर्दा समय पनि एकदमै थोरै भएको कारणले गर्दा मैले साथीहरूलाई के भने यसलाई चाहिँ साथीहरूले एकदमै फटाफट फटाफट के गर्नु पर्यो त, यसलाई चाहिँ साथीहरूले कमेन्ट गर्नु पर्यो है। एउटा क्वेसनका लागि मैले बढीमा तपाईँलाई 30-35 सेकेन्ड दिन्छु, किनकि 45वटा क्वेसनहरू सल्भ गर्नु छ, फिडब्याक दिनु छ, त्यो कारणले गर्दाखेरि समयमा रहेर हामी चाहिँ अगाडि बढ्छौँ है त। ल हेर्नुहोस्, अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। ल्यान्डलक कन्ट्री अन्तर्गत चाहिँ काजाकिस्तान भनेको विश्वकै ठुलो हो है। विश्वकै ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ के हो त, काजाकिस्तान हो। तर यो काजाकिस्तान भनेको चाहिँ कुन महादेशमा पर्छ त साथीहरू, एसिया कन्टिनेन्टमा पर्छ। त्यो कारणले गर्दा काजाकिस्तान हुने भएन। बोलिभिया भनेको चाहिँ दक्षिण अमेरिकामा पर्छ। दक्षिण अमेरिकामा दुईवटा चाहिँ भूपरिवेष्टित मुलुक छन्, बोलिभिया र पाराग्वे। त्यो अन्तर्गतको ठुलो भनेको चाहिँ बोलिभिया हो। र यसै गरेर बेलारुस भनेको चाहिँ युरोपको ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ बेलारुस। र तपाईँहरूलाई चाहिँ अफ्रिकाको सोधेको छ र अफ्रिकाको चाहिँ मैले तपाईँहरूलाई पढाउँदै गर्दाखेरि के भनेको छु, एउटा भनेको चाड सम्झिने, अर्को भनेको गत वर्ष नासुलाई सोधेको इस्वातिनी, अथवा चाहिँ यसलाई के पनि भन्छ त, पुरानो नाम स्वाजिल्यान्ड, इस्वातिनी अथवा चाहिँ स्वाजिल्यान्ड है। यो भनेको चाहिँ अफ्रिका महादेशको ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने चाड, अफ्रिका कन्टिनेन्टको। र अफ्रिका कन्टिनेन्टको चाहिँ सानो भूपरिवेष्टित मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने इस्वातिनी भन्नुहोला। जम्मा 16वटा ल्यान्डलक कन्ट्रीहरू अफ्रिका महादेशमा रहेका छन् र तीमध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ के हो त, चाड हो। र यसको सही विकल्प भनेको Chad is the correct answer है त। ल अगाडि बढौँ। दोस्रो नम्बर प्रश्न हेर्नुहोस्, अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो? अप्सन नम्बर ए 8औं, अप्सन नम्बर बी 9औं, अप्सन नम्बर सी 10औं, अप्सन नम्बर डी 11औं। हेर्नुहोस् त, अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो शिखर हो भनेको छ। प्रश्न राम्रोसँग बुझ्ने, तपाईँहरूलाई चाहिँ अन्नपूर्ण सकल हो, मचो धम, अन्नपूर्ण हिमाल भनेको 8091 मिटर, जुन चाहिँ नेपालको 8000 मिटर भन्दा अग्ला जुन 8वटा शिखरहरू छन् त्यो मध्ये सबैभन्दा होचो यानि कि 8औं अग्लो शिखर हो अन्नपूर्ण हिमाल नेपालको है। 8औं भनेको चाहिँ के हो त? नेपालको हो। तर तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, विश्वको कतिौँ अग्लो शिखर हो भन्छ। अब विश्वको सन्दर्भमा मानचित्रमा हेर्ने हो भने विश्वको सगरमाथा भन्दा पछाडिको दोस्रो अग्लो शिखर भनेको के हो त? माउन्ट केटो हो। माउन्ट केटोले एउटा अन्नपूर्णलाई रिप्लेस गर्यो। अर्को 9 अग्लो शिखर भनेको भारत र पाकिस्तानको सिमानामा रहेको नङ्गा पर्वत, 8125 मिटरको नङ्गा पर्वत भनेको 9 अग्लो शिखर हो। त्यो कारणले गर्दा कञ्चनजङ्घा भनेको चाहिँ विश्वको तेस्रो र यसै गरी नेपालको दोस्रो भयो र अन्नपूर्ण भनेको चाहिँ नेपालको 8औं र यसै गरेर विश्वको चाहिँ 10औं अग्लो शिखर हो अन्नपूर्ण। मैले भनेको कुरा बुझ्नुभयो नि, अन्नपूर्णलाई चाहिँ नेपालको 8औं अग्लो हिमाल अन्नपूर्ण हो, तर नङ्गा पर्वत 9 अग्लो शिखर र विश्वको चाहिँ दोस्रो अग्लो शिखर माउन्ट केटोले यसलाई यसको चाहिँ स्थानलाई रिप्लेस गर्यो र 10औं अग्लो शिखर अन्नपूर्ण है त। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो, यसको सही विकल्प 10औं हुन्छ। ल, तेस्रो नम्बर प्रश्न, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? 2836 kilometre, 2826 kilometre, 2936 kilometre, 2926 kilometre. नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना, international line of Nepal, total international line कति छ त? ल भन्नुहोस् त। अन्तर्राष्ट्रिय सिमाना भनेको चाहिँ तपाईँले के बुझ्न पर्यो भने मैले तपाईँहरूलाई 1690 र 1236 भनेर पढाएको छु। के भनेर पढाएको छु त? 1690 भनेको चाहिँ भारत र नेपालको सिमाना हो है। भारत र नेपालको सिमाना कति छ भनेर सोध्यो भने भारत र नेपालको सिमाना भनेको चाहिँ 1690 किलोमिटर छ र 1236 भनेको चाहिँ यो नेपाल र चीनको सिमाना, नेपाल र चीन बीचको अन्तर्राष्ट्रिय सिमाना कति छ भनेर सोध्यो भने नेपाल र चीनको सिमाना 1236 छ र यो दुईटा जोड्ने हो भने 1690 र 1236 जोड्ने हो भने कति भयो त? 2926 किलोमिटर। यो भनेको चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना भयो, किनकि नेपाललाई त एउटा चीनले एउटा भारतले छोएको छ हैन, र 2926 kilometre is the correct answer है त। ल, 2926 भनेका साथीहरूको मिलेको छ। सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, सेयर गर्न चाहिँ कति पनि कन्जुस नगरौँ, यो चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ, त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हो र त्यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो है त। ल अगाडि बढौँ है। ल अर्को प्रश्न, नेपालमा नगरपालिका मात्र भएका जिल्लाको संख्या कति रहेको छ? अप्सन नम्बर ए 4वटा, अप्सन नम्बर बी 3वटा, अप्सन नम्बर सी 2वटा, अप्सन नम्बर डी 5वटा। ल भन्नुहोस् त, नेपालमा नगरपालिका मात्र भएका, मैले तपाईँलाई यसमा पनि झुक्किनु होला है साथीहरू भनेर बारम्बार भन्दै आइरहेको छु, गाउँपालिका मात्रै भएका भन्न खोजेको र नगरपालिका विहीन भनेको एउटै हो है। हेर्नुहोस् त, गापा मात्र भएका भन्न खोजेको र गापा मात्र भएका भन्न खोजेर के हो त? नगरपालिका विहीन भन्न खोजेको मिनिङ अथवा नभएको भन्न खोजेको मिनिङ एउटै हो। गापा मात्र भएका र नगरपालिका भएका विहीन जिल्ला कतिवटा छन् त? नभएका 5वटा छन् है। ममु, हुरपु, मुस्ताङ, मुस्ताङ, हुम्ला, रसुवा र पूर्वी रुकुम गरेर 5वटा छन्। तर नगरपालिका मात्र भएका यसको मिनिङ के त? गाउँपालिका नभएका भने आऊ, गाउँपालिका नभएका यो भनेको चाहिँ भ का भ है, भक्तपुर र यसै गरेर काठमाडौँ। के हो त? यसै गरेर भक्तपुर र काठमाडौँ यो दुईवटा जिल्लाहरू भनेको चाहिँ नगरपालिका मात्र भएका अथवा गाउँपालिका नभएका जिल्ला, गाउँपालिका नभएका जिल्ला र नगरपालिका मात्र भएका जिल्ला नेपालमा दुईवटा छन्, त्यो हो काठमाडौँ र भक्तपुर है त। र काठमाडौँ र भक्तपुर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ल पाँचौँ नम्बर प्रश्नतिर लागौँ। कुन संरक्षण क्षेत्र वन्यजन्तु आरक्षण अन्तर्गत पर्दछ? यो गत वर्ष शिक्षक सेवाले आधारभूत तहलाई सोधेको क्वेसन हो। Option number A Gaurishankar, option number B Koshi Tappu, option number C Khaptad, option number D Dhorpatan. ल भन्नुहोस् त। र आज चाहिँ 45वटा क्वेसनहरू सल्भ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई धेरै टाइम दिन्न है, किनकि हामीले यो चाहिँ यति धेरै प्रश्नहरू सल्भ गर्नु छ र त्यो कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस्। अब सङ्गठित संस्थामा योभन्दा पछाडि अब प्री क्वालिफाई प्री टेस्टमा कस्ता क्वेसन सोध्छ त भन्ने कुरा पनि जानिराख्नु पर्यो, होइन? विभिन्न चारवटै सरकारी ब्याङ्क, नेपाल टेलिकम, विद्युत प्राधिकरण, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, खाद्य संस्थान लगायतका जति पनि सार्वजनिक सङ्गठित संस्थानहरू छन् त्यो सबैको पाठ्यक्रम अब आज मैले जुन तपाईँलाई क्लास गराइरहेको छु त्यही पाठ्यक्रममा आधारित रहेर अबबाट क्वेसन सोध्ने हो है त। अब कति सोध्छ के सोध्छ यही हेर्नुहोस्, कुन टपिकका कतिवटा सोध्छ पनि यसरी हेर्नुहोस्। अब कुन संरक्षण क्षेत्र वन्यजन्तु आरक्षण अन्तर्गत पर्दछ भनेको छ। यो भनेको चाहिँ नेपालको एउटा मात्रै वन्यजन्तु आरक्षण भनेको चाहिँ के हो त? कोशी टप्पु वन्यजन्तु आरक्षण हो, सुनसरी जिल्लामा रहेको एक मात्र वन्यजन्तु आरक्षण कोशी टप्पु। अब अभियसली पनि यसको एन्सर चाहिँ कोशी टप्पु हुन्थ्यो। यो चाहिँ गत वर्ष आधारभूत तह प्राइमरी लेभललाई टिएसीले सोधेको क्वेसन हो है त। यसको सही विकल्प चाहिँ कोशी टप्पु हुन्छ, एउटा मात्रै त हो नि होइन। ल अर्को छैटौँ नम्बर प्रश्न, प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वारको अन्त्य मिति कुन विकल्प सही छ? Option number A 1919 July 28, option number B 1919 July 11, option number C 1918 September 2, option number D 1918 November 11। प्रथम विश्वयुद्ध अथवा फर्स्ट वर्ल्ड वारको अन्त्य मिति कुन विकल्प सही छ भनेको छ, अथवा भन्न खोजेको प्रथम विश्वयुद्धको अन्त्य देखाएका मध्ये कुन मितिमा भएको थियो भनेर चाहिँ भनेको छ। अब यसमा तपाईँहरूले के बुझ्नु पर्यो भने पहिला सुरुमा 1914 जुलाई 28 है, अनि यसै गरेर देखि लगेर 1918 नोभेम्बर 11। हेर्नुहोस् त 1914 जुलाई 28 मा चाहिँ फर्स्ट वर्ल्ड वार प्रथम विश्वयुद्धको सुरु भएको थियो है। प्रथम विश्वयुद्धको सुरु कहिले भयो भनेर सोध्यो भने 1914 जुलाई 28 मा भयो। र प्रथम विश्वयुद्धको चाहिँ अन्त्य कहिले भएको थियो भनेर सोध्यो भने 1918 नोभेम्बर 11 मा भएको थियो। र 1918 1918 November 11 is the correct answer. यसको सही विकल्प अप्सन नम्बर डी विकल्प ठिक छ, 1918 November 11 is the correct answer. ठिक छ, ल अगाडि बढौँ है त। ओके, अर्को प्रश्नतिर लागौँ। सातौं नम्बर प्रश्न, मञ्जुश्रीले कुन स्थानबाट पानी कटाएर नेपाल उपत्यका बस्न योग्य बनाएकी थिइन्? अप्सन नम्बर ए नागार्जुन पर्वत, option number B Chobhar, option number C Swayambhu, option number D Guhyeshwari. मञ्जुश्रीले कुन स्थानबाट पानी कटाएर नेपाल उपत्यका बस्न योग्य बनाएकी थिइन् भनेर भनेको छ। मञ्जुश्री विशेष गरेर चाहिँ तिब्बतबाट यो चाहिँ स्वयम्भूनाथ चाहिँ दर्शन गर्ने क्रममा एउटा चाहिँ बौद्धिस्ट चाहिँ नेपालमा प्रवेश गरेन र त्यति बेला चाहिँ नेपाल भनेको चाहिँ नेपाल उपत्यका अहिले जुन काठमाडौँ, भक्तपुर, ललितपुर, त्यति बेला त्यसलाई नेपाल मण्डल अथवा नेपाल उपत्यका भनेर भनिन्थ्यो। र त्यति बेला चाहिँ चारैतिरबाट चाहिँ पानीले नै पानीले घेरेको थियो नेपाल उपत्यका। र त्यही कारणले गर्दा अब नेपालमा उपत्यका अथवा चाहिँ काठमाडौँमा चाहिँ पाङ्गो के अरे तलैया माटो पाइन्छ भन्ने कुरा चाहिँ तपाईँले पढ्नु भएको छ, तालै ताल सुकेर बनेको माटो होइन। र यसै गरेर चाहिँ पहिला चाहिँ बस्न योग्य थिएन अथवा चारैतिरबाट पानीले घेरेको थियो काठमाडौँ उपत्यकालाई। र यसै गरेर मञ्जुले चाहिँ यसै गरेर चाहिँ के गरे त मञ्जुश्रीले चाहिँ आफ्नो चक्रतीर्थ लगेर टक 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 गइन् र चोभारको डाँडाबाट चाहिँ यसरी आफ्नो चक्रतीर्थबाट चाहिँ प्रहार गरेर त्योबाट चाहिँ पानी खसालिन् र यसै गरेर चाहिँ काठमाडौँ उपत्यका अथवा चाहिँ नेपाल उपत्यका चाहिँ बस्न योग्य बनाइन्। यसको सही विकल्प भनेको चोभारबाट है त। चोभारको डाँडाबाट मञ्जुश्रीले चाहिँ पानी कटाइसकेपछि नेपाल उपत्यका बस्न योग्य बनेको थियो। यसको सही विकल्प चोभार हो। ल आठौँ नम्बर प्रश्न, विक्रम सम्वतको अङ्ग्रेजी जसलाई एडी अथवा सन् भनेर लेख्नुहुन्छ नि, हो त्यो एडीको पुरा रूप के हो त? Option number A after date, option number B anno date, यसै गरेर option number C after Domini, option number D anno Domini. हेर्नुहोस् त के भनेको छ, विक्रम सम्वत अथवा तपाईँहरूलाई कहिलेकाहीँ विक्रम सम्वतमा लेख्दाखेरि कहिलेकाहीँ सन् अथवा एडीमा मिति आउँछ नि, हो त्यो एडीको पुरा रूप के हो भनेको छ। एडीको आफ्टर डेट अथवा चाहिँ एनो आफ्टर डेट, यसै गरेर चाहिँ एनो डेथ अनि आफ्टर डोमिनी र एनो डोमिनी गरेर चारवटा विकल्प रहेको छ। एडीको पुरा रूप भनेको चाहिँ Anno Domini is the correct answer है। र एनो डोमिनी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल 9 नम्बर प्रश्न, संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option number A Tripitaka, option number B Bible, option number C Quran, option number D Gita. यहाँ चाहिँ तपाईँलाई विभिन्न धर्मका धार्मिक ग्रन्थ दिएको छ। त्रिपिटक भनेको बौद्ध धर्मको धार्मिक ग्रन्थ हो। यसै गरेर बाइबल भनेको इसाई अथवा चाहिँ क्रिस्चियन समुदायले मान्ने धर्म इसाईको धार्मिक ग्रन्थ बाइबल हो। कुरान भनेको मुस्लिम समुदायले मान्ने धर्म इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान हो भने गीता, रामायण होइन, वेद, भनेका चाहिँ के हुन् त? हिन्दू धर्मका धार्मिक ग्रन्थ हुन् र संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक। अभियसली पनि अलिकति लजिक लगाउनु भयो भने संसारमा सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म भनेको क्रिस्चियन धर्म हो अथवा इसाई धर्म हो र इसाईको चाहिँ धार्मिक ग्रन्थ भनेको बाइबल हो। त्यो कारणले गर्दा अभियसली पनि यसको एन्सर चाहिँ बाइबल हुन्छ है। बाइबल भनेको क्रिस्चियन अथवा इसाईको चाहिँ धार्मिक ग्रन्थ भनेको बाइबल र बाइबल भनेको संसारमा धेरै बिक्री हुने पुस्तक हो। ल, 10औं नम्बर प्रश्न, भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे? Option number A Shakya, option number B Gandha, option number C Pali, option number D Bodhi है। ल भन्नुहोस् त, भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे भनेको छ। शाक्य, गन्ध, पाली र बोधि गरेर चारवटा विकल्प दियो। अब यसमा चाहिँ के बुझ्न पर्यो भने साथीहरूले चाहिँ गन्धकुटी भनेको चाहिँ यो भगवान गौतम बुद्ध बस्ने स्थान है। गन्धकुटी भनेको चाहिँ गौतम बुद्ध बस्ने कुटी है। यो चाहिँ गन्ध भनेको गौतम बुद्ध बस्ने कुटीलाई चाहिँ गन्धकुटी भनेर भनिन्थ्यो। बस्ने कुटी भनेको चाहिँ गन्धकुटी। र शाक्य भनेको भगवान गौतम बुद्ध कुन वंशका थिए त भनेर सोध्यो भने भगवान गौतम बुद्धको वंश भनेको चाहिँ शाक्य वंश हो। तर तपाईहरुलाई चाहिँ भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे भनेर सोधेको छ। भगवान गौतम बुद्धले उपदेश पाली भाषामा दिन्थे है। यसको सही विकल्प भनेको पाली हुन्छ। अब शाक्य भनेको चाहिँ भगवान गौतम बुद्धको वंश रहेछ र गन्धकुटी भनेको भगवान गौतम बुद्ध बस्ने चाहिँ स्थान रहेछ। ल, 11औं नम्बर प्रश्न, हालसम्मका 15वटा आवधिक योजना जुन चाहिँ कार्यान्वयन भइसकेका, अहिले 16औं चाहिँ आवधिक योजना अथवा 16औं पञ्चवर्षीय योजना कार्यान्वयनको चरणमा छ र 15वटा आवधिक योजना चाहिँ कार्यान्वयन भइसकेको अवस्था छ। आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? अप्सन नम्बर ए पाँचौं योजना, अप्सन नम्बर बी दोस्रो योजना, अप्सन नम्बर सी तेस्रो योजना, अप्सन नम्बर डी चौथो योजना। ल भन्नुहोस् त, हालसम्म 15वटा आवधिक योजनाहरू जुन कार्यान्वयन भइसकेका योजनाहरूमध्ये विनियोजनको सबैभन्दा बढी खर्च भएको योजना चाहिँ कुन हो भनेर दिएको छ र यसको सही विकल्प भनेको चाहिँ दोस्रो योजना है त। र दोस्रो योजनाले चाहिँ विनियोजन बजेटको 99% चाहिँ खर्च भएको थियो। हेर्नुहोस् त है, के भएको थियो त? दोस्रो योजनाबाट चाहिँ विनियोजन बजेटको 99% खर्च भएको थियो र हालसम्मका कार्यान्वयन भइसकेका आवधिक योजनामध्ये सबैभन्दा धेरै चाहिँ खर्च भएको अथवा सबैभन्दा बढी खर्च भएको योजना कुन हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ दोस्रो योजना है त। र दोस्रो भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल अगाडि बढौँ है त। ल 12 नम्बर प्रश्न, ओभीओपी केसँग सम्बन्धित छ? अप्सन नम्बर ए पर्यटन, अप्सन नम्बर बी जलविद्युत, अप्सन नम्बर सी कृषि, अप्सन नम्बर डी स्वास्थ्य। ओभीओपी केसँग सम्बन्धित छ भन्छ, मिलाउनै पर्ने प्रश्न है त। ओभीओपी भनेको चाहिँ के हो त? ओभीओपी भनेको के हो? ओभीओपी भनेको चाहिँ वान भिलेज वान प्रोडक्ट भन्छ है। के भन्छ? वान भिलेज वान प्रोडक्ट भन्छ। ओभीओपी को पुरा रूप चाहिँ वान भिलेज वान प्रोडक्ट अथवा चाहिँ यसलाई नेपालीमा एक गाउँ एक उत्पादन भन्छ। अब आफै बुझ्नुहोस्, एक गाउँ एक उत्पादन केसँग सम्बन्धित छ त? एक गाउँ एक उत्पादन भनेको अब अभियसली पनि दिएका विकल्पहरू पर्यटन, जलविद्युत, कृषि र स्वास्थ्य मध्ये OVOP one village one product कार्यक्रम चाहिँ कृषिसँग सम्बन्धित रहेको कार्यक्रम हो। यसको सही विकल्प कृषि हुन्छ है। र agriculture, OVOP relate with agriculture है त। ल 13औं नम्बर प्रश्न हेर्नुहोस्, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था रहेको छ? अप्सन नम्बर ए धारा 119, अप्सन नम्बर बी धारा 117, अप्सन नम्बर सी धारा 115, अप्सन नम्बर डी धारा 113। ल भन्नुहोस् त। र साथीहरूको चाहिँ मैले कमेन्ट पढिरहेको छु है, केही कन्फ्युज लाग्यो भने सोध्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, पाठ्यक्रममा आधारित रहेर एकदमै मेहनत गरेर तयार पारिएका प्रश्न हुन् र त्यो कारणले गर्दा साथीहरूले चाहिँ यसलाई अल्छी नगरिकन सेयर गर्नुहोस्। तपाईँहरूका लागि हामीले हेर्नुहोस् त यति धेरै मेहनत गरेका छौँ र हाम्रो पनि एउटा एक्सपेक्टेसन त हुन्छ होला नि त, अपेक्षा त हुन्छ होला नि त। यति धेरै मेहनत गरिसकेपछि यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ। अब नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा, अब रिटर्नमा पनि पढ्नु भएको छ होला, बजेट तर्जुमा भनेको चाहिँ राजस्व र आयको अनुमान अथवा चाहिँ बजेट भन्ने बित्तिकै हामीले के बुझ्छौँ त, कुनै एक निश्चित वर्षको चाहिँ आय तथा व्ययको अनुमान भनेकै बजेट हो। र बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था भनेको चाहिँ भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली भनेको छ नेपालको संविधानको भाग 10 र भाग 10 अन्तर्गतको धारा 119मा चाहिँ के भनेको छ त आय तथा व्ययको अनुमान अथवा राजस्वको अनुमान भनेर भनेको छ। त्यो भनेको चाहिँ राजस्व र व्ययको अनुमान त्यो भन्न खोजेकै के हो त बजेट तर्जुमा भने हो है। र बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 10 को सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 119 मा गरेको छ। र सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन, ल भन्नुहोस् त यही चारवटा विकल्प, यही कानुन बमोजिम बाहेक है कसैलाई चाहिँ कर लगाउन र उठाउन पाइँदैन, यो नेपालको संविधानको चाहिँ कुन धारामा उल्लेख गरेको छ भनेर सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन। ल भन्नुहोस् त कानुन बमोजिम बाहेक कसैलाई पनि अथवा कहीँ पनि कर उठाउन पाइँदैन र लगाउन पाइँदैन, यो नेपालको संविधानको कुन धारामा छ भनेर सोध्यो भने यो चाहिँ धारा 115 मा छ। ल कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन अथवा उठाउन पाइँदैन भन्ने व्यवस्था नेपालको संविधानको चाहिँ कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 115 भन्नु होला। एकदमै महत्त्वपूर्ण यो सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो है त। ल 14 नम्बर प्रश्न, सोह्रौं योजनाले लिएका राष्ट्रिय लक्ष्यको संख्या कति रहेको छ? Option number A 10 lakh, option number be 20 lakh, option number C 30 lakh, option number D 40 lakh. र साथीहरूलाई जानकारीका लागि संगठित संस्थाको नयाँ बुक तपाईँहरूको अब एक हप्ताभित्र बजारमा आउँदैछ, धैर्य गर्नुहोला। एकदमै हामीले मिहिनेत गरिरहेका छौँ है, एक हप्ताभित्र बजारमा आउँछ। र साथसाथै जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा आइसकेको छ। पहिलो र दोस्रो संस्करणले तपाईँहरूको एकदमै अत्याधिक मन जितेको थियो र त्यहीमा पनि हामी थर्ड एडिसनमा पुग्दै गर्दा पनि भएका मिसप्रिन्टहरूलाई सुधार गरेका छौँ। अहिले जुन नयाँ आर्थिक सर्वेक्षणलाई इन्क्लुड गरेका छौँ, यसै गरेर चालु बजेटलाई समावेश गरेका छौँ। अरू टपिकहरूलाई पनि एकदमै परिमार्जन गरेर दोस्रो संस्करणभन्दा 50-60 पेज बढाएर एकदमै मजाको तपाईँहरूको चाहिँ बुक हामीले चाहिँ मिहिनेत गरेका छौँ। तिलाचन सरले मैले संयुक्त लेखनमा तपाईँहरूको चाहिँ बजारमा बुक छ, एकपटक हेर्नु होला है। जीके किङ बुकको थर्ड एडिसन विभिन्न सिटीहरू लगायतका काठमाडौँ उपत्यकाभित्र चाहिँ सर्वत्र उपलब्ध छ, तपाईँहरूले एकचोटि हेर्नु होला। धेरै छैन, काठमाडौँभित्र 550 र काठमाडौँ भ्याली बाहिर 650मै पाइहाल्नुहुन्छ। एकदमै खाजा खर्चमा मूल्य छ र एकपटक हेर्नु होला, अवश्य पनि तपाईँलाई मनपर्छ। र सोह्रौं योजनाले लिएका राष्ट्रिय लक्ष्यहरू भनेको चाहिँ तपाईँहरूलाई यदि समृद्धितर्फ भनेर मेन्सन नै गर्यो भने समृद्धितर्फ भनेको चाहिँ 20वटा हो। हेर्नुहोस् है, समृद्धितर्फ 20वटा, सुशासनतर्फ कतिवटा? सुशासनतर्फ 10वटा होइन, समृद्धि सुशासनतर्फ। र यसै गरेर चाहिँ सामाजिक न्यायतर्फ कतिवटा त? सामाजिक न्यायतर्फ चाहिँ 10वटा गरेर जम्मा कतिवटा? 20, 30, 40वटा भनेको चाहिँ यो जम्मा राष्ट्रिय लक्ष्य हो। तर तपाईँहरूलाई चाहिँ मेन्सन नै गर्यो, यदि चाहिँ समृद्धितर्फ अथवा सुशासन सामाजिक न्यायतर्फ नै भनेर मेन्सन गर्यो भने चाहिँ यही अनुसार लगाउनु होला। र लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या भनेको चाहिँ जम्मा 40वटा लक्ष्य रहेका छन्। समृद्धितर्फका 20वटा र सुशासन र सामाजिक न्यायतर्फका 10-10वटा गरेर जम्मा 40वटा लक्ष्य भनेको सोह्रौँ योजनाले लिएका लक्ष्यहरू हुन् है त। ल 15 नम्बर प्रश्न, सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? 2080 साउन 11, 2080 साउन 15, 2080 साउन 13, 2080 साउन 17। ल भन्नुहोस् है। र साथीहरूले चाहिँ केही कुराहरू कन्फ्युज लाग्यो भने मजाले तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ, मैले तपाईँहरूको हेरि पनि रहेको छु। सुशासनका 10, सामाजिक न्यायका 10, समृद्धिका 20, सरकारी सर। ल यो कुरा चाहिँ साथीहरूले यसरी चाहिँ बुझ्न पर्यो है त, ठिक छ। ल ल एउटा एकदमै तपाईँले नछुटाउनै पर्ने मिति भनेको 2081 जेठ 1 हो। यो 2081 जेठ 1 भनेको चाहिँ सोह्रौँ योजना मन्त्री परिषदबाट स्वीकृत है। सोह्रौँ योजना मन्त्री परिषदबाट स्वीकृत कहिले भयो भनेर तपाईँलाई सोध्यो भने सोह्रौँ योजना मन्त्री परिषदबाट स्वीकृत अथवा पारित, मन्त्री परिषदबाट स्वीकृत अथवा तपाईँहरूलाई चाहिँ पारित कहिले भयो भनेर सोध्यो भने चाहिँ 2081 जेठ 1 भन्नु होला। तर सबैभन्दा सुरुमा चाहिँ सोह्रौँ योजनाको विस्तृत अथवा चाहिँ सोह्रौँ योजना आउनुभन्दा पहिला चाहिँ अवधारणा पत्र ल्याउँछ र त्यो अवधारणा पत्रको पारित चाहिँ कहिले भएको थियो त? 2080 साउन 17 गते भएको थियो है। र सोह्रौँ योजनाको अवधारणा पत्र 2080 साउन 17, 2080 साउन 17 भनेका साथीहरूको चाहिँ मिलेको छ। ल ओके, अर्को प्रश्नतिर लागौँ। र यदि तयारी कक्षा लिने इच्छुक साथीहरू सङ्गठित संस्था लगायत जीके, आइक्यू, शिक्षक सेवाका तयारी कक्षा भइरहेका छन्, यसको बारेमा म डिटेलमा अन्तिममा जानकारी दिनेछु। अर्को प्रश्न हेर्नुहोस् त, यो तपाईँलाई कानुनमा केही कानुनका कुरा रिटर्नका पनि जोडेको छ, जस अन्तर्गत अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तलाई के भनिन्छ भनेको छ। हेर्नुहोस् त, एकदमै मिठो प्रश्न। अप्सन नम्बर ए विधायन, अप्सन नम्बर बी ऐन, अप्सन नम्बर सी नजिर, अप्सन नम्बर डी न्याय निर्णय। हेर्नुहोस् त के भनेको छ, अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तलाई के भनिन्छ? हामीले के भनेर पढायो? न्यायमूर्तिबाट हैन, उनीहरूको अनुभवका आधारमा कानुनको रिक्तता, दुविधा चाहिँ यदि छ भने, यदि चाहिँ अदालतको फैसलाको क्रममा, मुद्दाको फैसलाको क्रममा यदि कुनै कानुन चाहिँ निर्माण हुन्छन्, न्यायमूर्तिहरूबाट न्याय अर्को चाहिँ यदि रिक्तताको कानुन बन्छ जुन चाहिँ कानुन सरहको हुन्छ भने त्यस्तो कानुनलाई अथवा त्यस्तो सिद्धान्तलाई हामी के भन्छौँ? नजिर भनेर भन्छौँ साथीहरू है। अथवा तपाईँलाई चाहिँ यसलाई के भनेर भन्न सक्छ भने अदालतमा मुद्दाहरूको फैसलाको क्रममा न्यायाधीशहरूले आफ्नो अनुभवबाट जुन चाहिँ कानुनमा रिक्तता हुन्छ, दुविधा हुन्छ, त्यो सन्दर्भमा यदि कुनै कानुन सरहको सिद्धान्त प्रतिपादन गर्छन् भने त्यसलाई चाहिँ नजिर भनिन्छ। र विधायन भनेको विधायिकाबाट बनेका कानुनहरू सबै विधायन अन्तर्गत पर्छन्। विधायिका अथवा व्यवस्थापिका भनेको के? संसदबाट बनेका कानुनहरू विधायन हुन्, तर चाहिँ अदालतबाट बनेका कानुनहरू अथवा अदालतबाट बनेका चाहिँ न्याय सरहको अथवा कानुन सरहको व्यवहारका उपयोगी सिद्धान्तलाई हामी नजिर भन्छौँ है। यसको सही विकल्प भनेको चाहिँ 16 को नजिर हो है त। र नजिर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल अर्को 17 नम्बर प्रश्नतिर लागौँ। राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छ? अप्सन नम्बर ए भाग 26, अप्सन नम्बर बी भाग 24, अप्सन नम्बर सी भाग 25, अप्सन नम्बर डी भाग 27। ल भन्नुहोस् त, राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छ भन्छ। भाग 27मा अन्य आयोगहरू भनेको छ, भाग 24मा निर्वाचन आयोग भनेको छ, भाग 26मा चाहिँ तपाईँहरूलाई चाहिँ यो प्राकृतिक कुरा राष्ट्रिय प्राकृतिक तथा वित्तीय आयोगसँग सम्बन्धित कुरा गरेको छ भने राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 25मा उल्लेख गरेको छ है त। र भाग 25 option number C is the correct answer. ल 18 नम्बर प्रश्नतिर लागौँ। जनता वा मतदाताको रोजाइका आधारमा प्रतिनिधि चयन गर्ने विधिसम्मत तरिका वा प्रक्रियालाई के भनिन्छ? अप्सन नम्बर ए लोकतन्त्र, अप्सन नम्बर बी निर्वाचन, अप्सन नम्बर सी अधिकार, अप्सन नम्बर डी विधायन। ल भन्नुहोस् त, जनता वा मतदाताले रोजाइका आधारमा प्रतिनिधि चयन गर्ने विधिसम्मत तरिका भनेको छ। हेर्नुहोस् त, प्रतिनिधि चयन गर्ने विधिसम्मको तरिकालाई चाहिँ विधिसम्मत तरिका अथवा प्रक्रियालाई अथवा प्रोसेसलाई हामी के भन्छौँ त? निर्वाचन भनेर भन्छौँ अथवा इलेक्सन भनेर भन्छ। त्यो भनेको जनता अथवा मतदाताले के गरे त्यहाँ चाहिँ प्रतिनिधि चयन गर्ने प्रक्रिया अथवा प्रोसेस भनेकै निर्वाचन हो। यसको सही विकल्प भनेको चाहिँ निर्वाचन हुन्छ है। ल 19 नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकको व्यवस्था रहेको छ? अप्सन नम्बर ए धारा 44, अप्सन नम्बर बी धारा 45, अप्सन नम्बर सी धारा 46, अप्सन नम्बर डी धारा 43। ल भन्नुहोस् त, नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकसँग सम्बन्धित व्यवस्था रहेको छ? धारा 44, धारा 45, धारा 46 र धारा 43 गरेर चारवटा विकल्प रहेको छ। नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ र त्यही 31वटा मौलिक हक अन्तर्गत धारा 46 मा के भनेको छ त? संवैधानिक उपचारको हक, सबैभन्दा महत्त्वपूर्ण हकका रूपमा हामी मान्ने संवैधानिक उपचारको हक भनेको नेपालको संविधानको धारा 46 मा रहेको छ र धारा 46 भनेका साथीहरूको चाहिँ मिलेको छ। धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ भाग 3 मा नेपालको संविधानको र जस अन्तर्गत धारा 46 मा चाहिँ संवैधानिक उपचार हकको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। अर्को क्वेसन, नेपालको संविधानमा उल्लेख भए अनुसार तीनवटै तहको साझा अधिकारको सूची कतिवटा रहेका छन् भन्छ। साझा अधिकारको सूची भनेको चाहिँ नेपालको संविधानको कुन अनुसूचीमा छ त? अनुसूची 9 होइन। नेपालको संविधानको अनुसूची 9 मा के छ? साझा अधिकारको सूची भनेको तीनवटै तहको साझा अधिकारको सूची भनेको सङ्घ, प्रदेश र स्थानीय तह साझा अधिकारको सूची भनेको नेपालको संविधानको अनुसूची 9 मा छ र नेपालको संविधान अनुसार चाहिँ तीनवटै तह सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहको साझा अधिकारको सूची कतिवटा रहेका छन् भनेको छ? यो चाहिँ 15वटा रहेका छन् है त। अनुसूची 9 मा छ। यो चाहिँ नेपालको संविधानको अनुसूची 9 मा तीनवटै तहको साझा अधिकारका सूची कतिवटा छन् त? 15वटा छन् भन्ने कुरा बुझ्न पर्यो है। र यसको सही विकल्प 15वटा हुन्छ। ल 21 नम्बर प्रश्न, सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो? अप्सन नम्बर ए शिखर सम्मेलन, अप्सन नम्बर बी मन्त्री परिषद, अप्सन नम्बर सी सचिवालय, अप्सन नम्बर डी कार्यकारी समिति। ल भन्नुहोस् त, सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो भन्छ? शिखर सम्मेलन, मन्त्री परिषद, सचिवालय, कार्यकारी समिति। अब यसमा पनि धेरैजना साथीहरू झुक्किनुहुन्छ। यो कार्यकारी समिति भनेको अङ्ग होइन, यो चाहिँ एउटा समितिको नाम हो। कार्यकारी समिति, आर्थिक समिति लगायतका समितिहरू चाहिँ रहेको छ, धारामा उल्लेख गरेको छ होइन, जुन बडापत्रमा उल्लेख गरेको छ। तर सार्कको कार्यकारी अङ्ग चाहिँ कुन हो भनेर तपाईँलाई शिखर सम्मेलन, मन्त्री परिषद र सचिवालय दिएको छ। जुनसुकै सङ्गठनको पनि प्रशासनिक गतिविधिहरू सञ्चालन गर्ने अथवा प्रशासनिक अङ्ग भनेको सचिवालय हो है। सार्कको सचिवालय भनेको चाहिँ प्रशासनिक अङ्ग है त। सार्कको प्रशासनिक अङ्ग कुन हो भनेर सोध्यो भने सार्कको प्रशासनिक अङ्ग भनेको सचिवालय हो। यसै गरेर शिखर सम्मेलन भनेको ठुलो अङ्ग है, ठुलो अङ्ग अथवा चाहिँ यसलाई चाहिँ हामी राष्ट्र अध्यक्षको भेटवार्ता पनि भन्छौँ है। राष्ट्र अध्यक्षको भेटवार्ता चाहिँ हुने अङ्ग शिखर सम्मेलन हो र चाहिँ सार्कको सबैभन्दा ठुलो अङ्ग कुन हो भनेर सोध्यो भने शिखर सम्मेलन। र तपाईँलाई सार्कको कार्यकारी अङ्ग कुन हो भनेर सोधेको छ, सार्कको कार्यकारी अङ्ग हो मन्त्री परिषद है। र मन्त्री परिषद भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल ल, मन्त्री परिषद is the correct answer. ल अर्को 22औं नम्बर प्रश्न हेर्नुहोस्। प्रत्येक वर्ष सुरक्षा परिषद है का सुरक्षा परिषदमा कति मुलुकहरू अस्थायी सदस्य राष्ट्रका रूपमा निर्वाचित हुन्छन्? अप्सन नम्बर ए 5 देश, अप्सन नम्बर बी 10 देश, अप्सन नम्बर सी 2 देश, अप्सन नम्बर डी 15 देश। ल भन्नुहोस् त, प्रत्येक वर्ष सुरक्षा परिषदका कति मुलुकहरू अस्थायी सदस्य राष्ट्रका रूपमा निर्वाचित हुन्छन् भनेको छ? 5 देश, 10 देश, 2 देश र 15 देश। अब यसमा चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोला। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन आउँछ, अलिक सजिलो हुन्छ है त। र अन्य बेला पनि तपाईँहरूलाई चाहिँ आसमान सरको लाइभमा आउन अलिक सजिलो हुन्छ र त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिहाल्नुहोस् है त। ल हेर्नुहोस्, अब प्रत्येक वर्ष सुरक्षा परिषदका कति मुलुकहरू अस्थायी सदस्यका राष्ट्रमा चाहिँ राष्ट्रका रूपमा निर्वाचित हुन्छन् भनेको छ। सुरक्षा परिषदका अस्थायी सदस्यहरू जम्मा भनेको चाहिँ 10वटा हो है। जम्मा चाहिँ अस्थायी सदस्यहरू 10वटा हुन्छन्, अस्थायी 10वटा, स्थायी 5वटा गरेर सुरक्षा परिषदमा जम्मा 15वटा सदस्य हुन्छन्। र तपाईँहरूलाई हेर्नुहोस् त के भनेको छ, प्रत्येक वर्ष भनेको छ 10वटामा प्रत्येक वर्ष चाहिँ 5वटा देश मात्रै निर्वाचित हुन्छन्। यसको सही विकल्प भनेको चाहिँ 5 देश हो है त। यो कुरा चाहिँ बुझ्न पर्यो, बुझ्नुभयो नि? 10वटा चाहिँ जम्मा अस्थायी सदस्य हुन्, तर प्रत्येक वर्ष निर्वाचित चाहिँ 5वटा हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। ल 23औं नम्बर प्रश्न, नेपाल भारत बिप्पा सम्झौतामा जम्मा कतिवटा धाराहरू रहेका छन्? ए 16वटा, बी 15वटा, सी 14वटा, डी 17वटा है त। नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा जम्मा कतिवटा धाराहरू छन् भनेको छ। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर ए 16वटा धारा रहेका छन्। नेपाल र भारत बीचको बिप्पा सम्झौतामा अप्सन नम्बर ए 16वटा हुन्छ है। ल अर्को प्रश्न हेरौँ, 24औं नम्बर प्रश्न, बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? Option number A Pakistan, option number B Bhutan, option number C Bharat, option number D Sri Lanka. बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। यो चाहिँ पाँचौं शिखर सम्मेलन, बिमस्टेकको चाहिँ पाँचौं शिखर सम्मेलन भनेको चाहिँ 2022 मार्च 30 मा भएको हो है। बिमस्टेकको पाँचौं शिखर सम्मेलन कहिले भयो भनेर तपाईहरुलाई सोध्दै गर्दाखेरि बिमस्टेकको पाँचौं शिखर सम्मेलन भनेको 2022 मार्च 30 मा भएको थियो र यही सम्मेलनले बिमस्टेकको बडापत्रमा हस्ताक्षर समेत पनि गर्यो। त्यो कारणले गर्दा पनि महत्त्व छ र महत्त्वपूर्ण छ। र बिमस्टेकको पाँचौं चाहिँ शिखर सम्मेलन भनेको चाहिँ कोलम्बोमा भएको थियो है त, श्रीलङ्काको कोलम्बो। यसको सही विकल्प भनेको चाहिँ श्रीलङ्का हुन्छ है। बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 मार्च 30 मा श्रीलङ्काको कोलम्बोमा भएको थियो। यसको सही विकल्प Sri Lanka is the correct answer. ल 25औं नम्बर प्रश्न, कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? Option number A America, option number B चीन, option number C Japan, option number D Bharat. ल भन्नुहोस् त, कर्णाली पुल, कर्णाली ब्रिज चाहिँ कुन देशको सहयोगमा बनेको थियो त? ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु साथीहरू। भेरी गुड है। ल सबैले सही विकल्प दिनुभएको छ। कर्णाली पुल चाहिँ कुन देशको सहयोगमा बनेको थियो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ कर्णाली ब्रिज भनेको जापानको सहयोगमा बनेको हो है। ल के भन्नुभयो हाम्रो चाहिँ, तपाईहरुले लागेका दुविधा मजाले सोध्ने, मैले तपाईहरुको चाहिँ कमेन्ट पढिरहेको छु है। ल अब यहाँ चाहिँ अलिकति यो धेरै प्रश्नहरू भएको कारणले गर्दाखेरि चाहिँ अलि त्यति फिडब्याक दिन तपाईलाई सकिँदैन, मैले बोलेरै दिइरहेको छु, बुझ्नु होला है। ल सिजिएस प्रणाली अन्तर्गत देखाएको कुन पर्दैन? Option number A meter, option number B gram, option number C second, option number D centimetre. CGS प्रणाली अन्तर्गत देखाएको कुन पर्दैन? यो चाहिँ विशेष गरेर मापनसँग सम्बन्धित यो जुन विज्ञानसँग सम्बन्धित जुन युनिटहरू छन् त्यो बारेमा क्वेसन सोधेको हो। सिजिएस प्रणाली अन्तर्गत देखाएको कुन पर्दैन भनेर मिटर, ग्राम, सेकेन्ड र सेन्टिमिटर दियो। अब यसमा के बुझ्ने भने यो सानो युनिट हो सिजिएस प्रणाली भनेको चाहिँ, जसमा हामीले सी भनेको चाहिँ सिएम है, लम्बाइलाई सिएम अथवा यो सिएम भनेको चाहिँ के हुन्छ, सिएम भनेको सेन्टिमिटर होइन, सेन्टिमिटर भन्छ, सिएमलाई सेन्टिमिटर भन्छ, सिएम भनेको सेन्टिमिटर, लम्बाइलाई सेन्टिमिटर। अनि जी भनेको ग्राम, तौललाई ग्राम अथवा चाहिँ तपाईँहरूलाई पिण्ड भन्ने कुरा बुझ्ने, पिण्डलाई चाहिँ ग्राम है, जी भनेको ग्राम है। र एस भनेको सेकेन्ड, एस भनेको के त सेकेन्ड, समयलाई सेकेन्ड। हेर्नुहोस् त, लम्बाइलाई सेन्टिमिटर, यसै गरेर चाहिँ पिण्डलाई ग्राम, समयलाई सेकेन्ड। यो चाहिँ नाप्ने सानो युनिट हो र सेन्टिमिटर, ग्राम र सेकेन्ड भनेका सिजिएस अन्तर्गत पर्छन् र मिटर चाहिँ पर्दैन। सिजिएस प्रणाली अन्तर्गत देखाएको कुन पर्दैन भनेको छ, मिटर चाहिँ पर्दैन है त। यो चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो। ल 27औं नम्बर प्रश्न, मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कति कतिवटा हाडहरू रहेका हुन्छन्? अप्सन नम्बर ए 70 70वटा, अप्सन नम्बर बी 50 50वटा, अप्सन नम्बर सी 60 60वटा, अप्सन नम्बर डी 80 80वटा। मानव शरीरमा सबैभन्दा धेरै हड्डी हुने अङ्ग भनेकै हात र खुट्टा हुन् र हात र खुट्टामा जम्मा कति कतिवटा हड्डी हुन्छन् भनेको छ। अब यसमा के बुझ्नु पर्यो त, हात र खुट्टामा गरेर जम्मा 120वटा हो है, हात र खुट्टामा जम्मा 120वटा हुन्छन् र तपाईँलाई जम्मा कति कतिवटा हड्डी हुन्छन् भनेको छ, हातमा 60वटा र यसै गरेर खुट्टामा 60वटा गरेर हात र खुट्टाका जम्मा चाहिँ 120वटा हड्डीहरू हुन्छन्, जो भनेको मानव शरीरमा सबैभन्दा धेरै चाहिँ हाडहरू भएको अङ्ग अन्तर्गत पर्छ। ल उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? Option number A altimeter, option number B algometer, option number C barometer, option number D hydrometer. ल भन्नुहोस् त, उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? Option number A altimeter, option number B algometer, option number C barometer, option number D hydrometer गरेर चारवटा विकल्प रहेको छ। अब यो हाइड्रोमिटर भनेको चाहिँ पानीको घनत्व, डेन्सिटी अफ the water, पानीको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ भनेर सोध्यो भने पानीको घनत्व नाप्ने यन्त्र भनेको चाहिँ हाइड्रोमिटर हो है, पानीको घनत्व नाप्ने यन्त्र हाइड्रोमिटर। यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई ब्यारोमिटर भनेको छ। यो ब्यारोमिटर भनेको वायुमण्डलको चाप, वायुमण्डलको चाप नाप्ने एकाइलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने वायुमण्डलको चाप नाप्ने एकाइलाई चाहिँ के भन्छौँ हामी? ब्यारोमिटर भनेर भन्छौँ है। ल वायुमण्डलको चाप भनेको चाहिँ ब्यारोमिटर भनेको वायुमण्डलको चाप है, वायुमण्डलको चाप नाप्ने एकाइलाई के अरे यन्त्रलाई के भनिन्छ भनेर सोध्यो भने ब्यारोमिटर भन्छ। एल्गोमिटर भनेको दुखाइ मापन गर्ने यन्त्र है, दुखाइ मापन गर्ने यन्त्र, पेन अथवा दुखाइ मापन गर्ने यन्त्रलाई चाहिँ मापन गर्ने यन्त्रलाई के भनिन्छ भनेर सोध्यो भने एल्गोमिटर भनिन्छ भने उचाइ नाप्ने यन्त्रलाई चाहिँ हामी के भन्छौँ? एल्टिमिटर भनेर भन्छौँ है। एल्टिमिटर भनेको दुखाइ मापन गर्ने के अरे उचाइ मापन गर्ने अथवा उचाइ नाप्ने यन्त्र हो र यसको सही विकल्प altimeter is the correct answer. 28औं number प्रश्न option number A is the correct answer. ल 29औं नम्बर प्रश्न, नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको थियो भनेर तपाईँलाई चाहिँ सोधेको छ। अप्सन नम्बर ए 2080 मङ्सिर 13, अप्सन नम्बर बी 2080 मङ्सिर 15, अप्सन नम्बर सी 2080 मङ्सिर 17, अप्सन नम्बर डी 2080 मङ्सिर 19। यो चाहिँ समलिङ्गी विवाह पहिलो पटक चाहिँ नेपालमा भएको हो, कहिले? 2080 मङ्सिर 13 गते। यो तपाईँहरूलाई सोध्न सक्छ है। र 2080 मङ्सिर 13 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीले करेक्सन गर्ने। ल 30औं नम्बर प्रश्न हेर्नुहोस्, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? Option number A Kamala Parajuli, option number B Swarnima Sherchan, option number C Hima Rajbanshi, option number D Palesa Gobardhan गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, विशेष गरेर चाहिँ यो तेकान्दो प्लेयर है काँस्य पदक चाहिँ जिताएकी थिइन्। तेकान्दोको प्लेयर चाहिँ पलेसा गोवर्धनले चाहिँ नेपाललाई काँस्य पदक जिताएकी थिइन्। यसको सही विकल्प भनेको पलेसा गोवर्धन है। तेक्वान्दोको प्लेयर कुन चाहिँ खेलको प्लेयर हुन् भनेर सोध्ने तेक्वान्दोको प्लेयर उनले चाहिँ काँस्य पदक दिलाएकी थिइन्। र पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक, यो चाहिँ कुनै एउटा खेलाडीले जिताएको नेपालकै अहिलेसम्म खेलकुद इतिहासको सबैभन्दा ठुलो पदक हो यो चाहिँ है, काँस्य पदक। यो चाहिँ पेरिस पारा ओलम्पिक 2024मा काँस्य पदक जिताएकी थिइन् पलेसा गोवर्धनले। यो चाहिँ नेपालको खेलकुद इतिहासकै सबैभन्दा ठुलो व्यक्तिगत रूपमा चाहिँ जितेको अथवा राष्ट्रले जितेको चाहिँ पुरस्कार मानिएको छ। ल अब यो चाहिँ तपाईँहरूको जिकेको 30वटा क्वेसन कतिवटा मिल्यो है, र यसै गरी क्लासको बारेमा म एकछिनमा जानकारी दिन्छु। अब पब्लिक म्यानेजमेन्टतिर लागौँ है त। ल हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन भनेको छ। अप्सन नम्बर ए मन्त्रालय, अप्सन नम्बर बी स्थानीय निकायको कार्यालय, अप्सन नम्बर सी परियोजना कार्यालय, अप्सन नम्बर डी विभाग। ल भन्नुहोस् त, तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन भनेको चाहिँ यो भनेको पर्मानेन्ट नेचरको हुँदैन, यो चाहिँ टेम्पोररी नेचरको हुन्छ भनेर भने हो। मन्त्रालय, स्थानीय निकायको कार्यालय, परियोजना कार्यालय र विभागमा टेम्पोररी तरिकाको अथवा चाहिँ अस्थायी प्रकृतिको हुने चाहिँ कुन हो त? यो भनेको चाहिँ के हो त? परियोजना कार्यालय भनेको स्थायी प्रकृतिको हुन्छ। परियोजना कार्यालय भनेको कुनै निश्चित एउटा परियोजनाका लागि स्थापना गरिएको हुन्छ र त्यो परियोजना सकिने बित्तिकै त्यो कार्यालयको अस्तित्व पनि सकिन्छ। जस्तै इक्जाम्पलको लागि अस्ति केही एक वर्ष अगाडि समथिङ चाहिँ जाजरकोट र रुकुमलाई चाहिँ जाजरकोट र रुकुमलाई प्रभावित हुने गरेर चाहिँ के भयो त, त्यहाँ चाहिँ भूकम्प गयो र त्यो भूकम्प गइसकेपछि धेरै सङ्घ संस्थाहरूले चाहिँ त्यहाँ चाहिँ के परियोजनाका लागि कार्यालय खोले त? भूकम्प पीडितलाई सहयोगका लागि त्यो परियोजनाका लागि कार्यालय खोले र त्यो चाहिँ पीडितलाई सहयोग गरिसकेपछि त्यो कार्यालयको अस्तित्व पनि सकियो। निश्चित परियोजनाका लागि केही समय क्षणिक समयका लागि खोलिने कार्यालय भएको कारणले गर्दा यो परियोजना कार्यालय भनेको स्थायी प्रकृतिको हुँदैन, अस्थायी प्रकृतिको हुन्छ है। बाँकी मन्त्रालय, विभाग र स्थानीय निकायका कार्यालयलाई हामी स्थायी प्रकृतिका कार्यालय भनेर भन्छौँ। ल 32औं नम्बर क्वेसन, एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बीच गरिने सञ्चारलाई के भनिन्छ? अप्सन नम्बर ए आन्तरिक सञ्चार, अप्सन नम्बर बी बाह्य सञ्चार, अप्सन नम्बर सी राष्ट्रिय सञ्चार, अप्सन नम्बर डी कार्यालय सञ्चार। एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बीच गरिने सञ्चारलाई चाहिँ के भनिन्छ भनेको छ। र विशेष गरेर आन्तरिक सञ्चार र बाह्य सञ्चार अन्तर्गत एउटै कार्यालयमा है चाहिँ एउटै कार्यालय बीच कर्मचारी कर्मचारीहरू बीच सञ्चार गरिन्छ भने त्यसलाई चाहिँ हामी आन्तरिक सञ्चार भन्छौँ र एउटा कार्यालयले अर्को कार्यालयसँग सम्पर्क गर्छ भने त्यसलाई चाहिँ हामी बाह्य सञ्चार भन्छौँ। र त्यो कारणले गर्दा स्पष्टसँग तपाईँहरूलाई एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बीच गरिने सञ्चारलाई भनेको छ, कार्यालयभित्रै गरिने सञ्चार भएको कारणले गर्दा यसको सही विकल्प चाहिँ आन्तरिक सञ्चार हुन्छ है। यसको सही विकल्प चाहिँ आन्तरिक सञ्चार हुन्छ भन्ने कुरा बुझ्ने। ल अर्को क्वेसन हेर्नुहोस् त, लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम के हो? अप्सन नम्बर ए चिठी, अप्सन नम्बर बी खाम, अप्सन नम्बर सी दर्ता, अप्सन नम्बर डी प्रेषक। ल भन्नुहोस् त, लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने प्रेषक र प्रापक भनेको त बुझ्नुहुन्छ नि, प्रेषक भनेको पठाउने, प्रापक भनेको पाउने। प्रापक सामु चाहिँ सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम भनेको के हो त? हेर्नुहोस् त, तपाईँलाई लिखित रूपमा भनेको छ। यो लिखित रूपमा विशेष गरेर चिठी पत्र अथवा चाहिँ चिठी अथवा चाहिँ यसलाई कार्यालयमा पत्र भन्छ, त्यो भनेको चाहिँ लिखित रूपमा चाहिँ प्रापक सामु सूचना जानकारी सम्प्रेषण गर्ने माध्यमलाई चाहिँ हामी के भन्छौँ? चिठी पत्र भनेर भन्छौँ है। अब यो दर्ता भनेको त अन्य कार्यालयबाट आफ्नो कार्यालयमा आएका जति पनि अभिलेखहरू, कागजातहरू छन् त्यो डकुमेन्टहरूलाई चाहिँ प्रारम्भिक अभिलेख राख्नेलाई हामी दर्ता भन्छौँ। अब खाम भनेको यो चिठीभित्र एउटा चाहिँ के भयो त, यो चाहिँ तत्त्व भयो र प्रेषक भनेको चाहिँ चिठी पठाउने अथवा कुनै सन्देश पठाउने भन्ने मिनिङ जान्छ। तर तपाईँलाई सम्प्रेषण गर्ने माध्यमलाई के भनिन्छ भनेको चाहिँ यसको चाहिँ चिठी पत्र हुन्छ है त। र यसको सही विकल्प चिठी हुन्छ। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको थियो? अप्सन नम्बर ए विक्रमसम्म 2051, अप्सन नम्बर बी विक्रमसम्म 2066, option number C Bikram Samvat 2063, option number D Bikram Samvat 2056। नागरिक बडापत्र जसलाई चाहिँ हामी के पनि भन्छौँ त, सार्वजनिक बडापत्र, नागरिक बडापत्र भनेर भन्छौँ हैन, जुन चाहिँ कार्यालयको काम कारबाही अथवा कार्यालयको कार्यविधिबारे सम्पूर्ण कुराहरू झल्काइएको कार्यालय समय, यसै गरेर चाहिँ कार्यालयले दिने कार्य प्रकृति, समय लगायतका अन्य कुराहरू होइन, पदाधिकारीहरूको बारेमा विस्तृत रूपमा चाहिँ उल्लेख गरिएको चाहिँ हामी सूचनालाई नै हामी के भन्छौँ, नागरिक बडापत्र, सार्वजनिक बडापत्र भन्छौँ। र नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको हो भनेको छ। यसको सही विकल्प भनेको विक्रमसम्म 2056 सालबाट नेपालमा नागरिक बडापत्रको चाहिँ सुरुवात भएको थियो है त। यसको सही विकल्प 2056 हुन्छ। ई गभर्नेन्सलाई के नामले समेत चिनिन्छ है? Option number A social governance, option number B electronic governance, option number C law governance, यसै गरेर डी भनेको चाहिँ इलेक्ट्रिक गभर्नेन्स भनेको छ। ई गभर्नेन्सलाई चाहिँ के नामले चिनिन्छ भनेर भनेको छ। ल भन्नुहोस् त, ई गभर्नेन्सलाई के नामले चिनिन्छ त? अरू प्रश्नहरू पनि सङ्गठित संस्थाको बाँकी नै छन् है त। र ई गभर्नेन्स भनेको चाहिँ के हो त? इलेक्ट्रोनिक गभर्नेन्स भनेर चाहिँ हामी भन्छौँ है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। अगाडि बढौँ।
ल, सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो? Option number A America, option number B बेलायत, option number C Japan, option number D Germany. ल, अब चाहिँ सार्वजनिक संस्थानका 10वटा क्वेसन हेरौँ है। सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो भनेको छ। Option number A America, option number B बेलायत, option number C Japan, option number D Germany भनेको छ। सार्वजनिक संस्थानको अवधारणा भनेको चाहिँ अमेरिकाबाट विकास भएको हो। यसको सही विकल्प अमेरिका हुन्छ है। अमेरिकाबाट चाहिँ सार्वजनिक संस्थानको अवधारणा आयो। सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो? अप्सन नम्बर ए वित्तीय क्षेत्र, अप्सन नम्बर बी सेवा क्षेत्र, अप्सन नम्बर सी औद्योगिक क्षेत्र, अप्सन नम्बर डी व्यापारिक क्षेत्र। ल भन्नुहोस् त, जुन चाहिँ अहिले सार्वजनिक संस्थानको अवस्था रहेको छ हैन, स्थिति अवस्था रहेको छ र त्यो चाहिँ सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो त? वित्तीय क्षेत्र हो कि सेवा क्षेत्र हो कि औद्योगिक क्षेत्र हो कि व्यापारिक क्षेत्र हो भन्ने कुरा तपाईँलाई चारवटा दियो। र सबैभन्दा धेरै सार्वजनिक संस्था भएको क्षेत्र भनेको चाहिँ सेवा क्षेत्र हो है। यो चाहिँ धेरै र थोरै चाहिँ भएको चाहिँ कुन हो भनेर सोधेको छ। सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको चाहिँ व्यापारिक क्षेत्र है। र व्यापारिक क्षेत्र भनेका साथीहरूको मिल्यो, अरू साथीले करेक्सन गर्ने। निजीकरणका सम्भावित नकारात्मक पक्षहरूमा के पर्दैन? अप्सन नम्बर ए श्रमिक कटौती, अप्सन नम्बर बी सेवामा पारदर्शिता वृद्धि, अप्सन नम्बर सी नाफामुखी सोच, अप्सन नम्बर डी सार्वजनिक हितमा असर गर्छ। ल हेर्नुहोस्, अब तपाईँलाई के भनेको छ? निजीकरणमा सम्भावित चाहिँ नकारात्मक पक्षहरू। अब निजीकरण, संस्था निजीकरण हुन बित्तिकै सबैभन्दा सुरुमा चाहिँ नकारात्मक पक्ष भनेको चाहिँ यसले चाहिँ नेगेटिभ के असर गर्छ भन्न खोजे हो। श्रमिक कटौती अभियसली पनि हुन्छ, निजीकरण हुन बित्तिकै श्रमिक कटौती हुन्छ, यो चाहिँ के पर्दैन भनेको छ, श्रमिक कटौती पर्छ। नाफामुखी सोच अभियसली पनि हुन्छ, निजीकरण हुन बित्तिकै चाहिँ सेवामुखी धारणा भन्दा पनि नाफामुखी धारणामा जान्छ, त्यो कारणले गर्दाखेरि चाहिँ नाफामुखी सोच हुन्छ। अर्को सार्वजनिक हितमा असर, सार्वजनिक हितमा चाहिँ असर गर्दैन, निजीकरण भए पनि त्यो चाहिँ संस्थाको सङ्गठनको चाहिँ उद्देश्य भनेकै सार्वजनिक हितका लागि काम गर्ने हो, सार्वजनिक हितमा असर गर्दैन, तर सेवामा पारदर्शिता वृद्धि हुन्छ भनेको चाहिँ यो चाहिँ गलत छ। निजीकरण हुन बित्तिकै सेवामा चाहिँ पारदर्शिता घट्न सक्ने असर पर्न सक्छ अथवा चाहिँ सेवामा गोपनीयताको प्रवृत्ति वृद्धि हुन सक्छ र चाहिँ पारदर्शिता जुन ट्रान्सप्यारेन्सी हुन्छ र त्यो ट्रान्सप्यारेन्सी चाहिँ इन्क्रिज हुँदैन, डिक्रिज चाहिँ हुन्छ, त्यो चाहिँ असर हो। के पर्दैन भनेको छ, त्यो कारणले सेवामा पारदर्शिता वृद्धि चाहिँ पर्दैन, पारदर्शिता चाहिँ यो चाहिँ तपाईँहरूको गलत हो है। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो। ल, नकारात्मक असर भनेको छ नि त, यो कुरा चाहिँ यसरी बुझ्न पर्यो। ओके, अगाडि बढौँ है त। ल, 39औं नम्बर प्रश्न हेर्नुहोस् त। निजीकरणको कार्यक्रम कुन विश्वव्यापी आर्थिक सिद्धान्तसँग बढी सम्बन्धित छ? त्यहाँ पर्दैन भनेको छ है साथीहरूले, त्यो कारण ठ्याक्कै उल्टो बुझ्ने थियो, त्यहाँ फेरि सर यो होइन र भन्नुभयो, त्यो चाहिँ ठ्याक्कै पर्दैन भनेको छ नि त। ल ओके, निजीकरण कार्यक्रम कुन विश्वव्यापी आर्थिक सिद्धान्तसँग बढी सम्बन्धित छ भन्छ? समाजवाद, उदारवाद अनि यसै गरेर समाजशास्त्र र संरक्षण शास्त्र गरेर चाहिँ चारवटा भनेको छ। ल भन्नुहोस् त, निजीकरण को कार्यक्रम कुन विश्वव्यापी आर्थिक सिद्धान्तसँग बढी सम्बन्धित छ त? त्यो चाहिँ उदारवादसँग सम्बन्धित चाहिँ अलिकति बढी सम्बन्धित छ, यसको चाहिँ उदारवाद हुन्छ है। ल अर्को प्रश्न, 40औं नम्बर प्रश्न, कुन संस्था हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन? ए हेटौडा कपडा उद्योग, B Nepal telecom, C Nepal hotel limited, D Butwal power company. ल भन्नुहोस् त, कुन संस्था हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन? हेटौडा कपडा उद्योग, Nepal telecom, Nepal hotel limited, Butwal power company. यसको सही विकल्प अभियसली पनि के हो त? नेपाल टेलिकमलाई चाहिँ पूर्ण रूपमा निजीकरण गरिएको छैन। हेटौडा कपडा उद्योग, नेपाल होटल लिमिटेड र बुटवल पावर कम्पनी चाहिँ के भइसकेका छन्? निजीकरणमा गइसकेका छन् भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है। ल ओके, अगाडि बढौँ। 41औं नम्बर प्रश्न, नेपालमा प्रमुख रूपमा कुन क्षेत्र विश्वव्यापीकरणबाट प्रभावित रहेको छ? अप्सन नम्बर ए ऊर्जा क्षेत्र, अप्सन नम्बर बी श्रम बजार, अप्सन नम्बर सी सिँचाइ क्षेत्र, अप्सन नम्बर डी न्याय प्रणाली। हेर्नुहोस् त, विश्वव्यापीकरणबाट प्रभावित रहेको पूर्ण रूपमा चाहिँ प्रभावित रहेको छ त प्रमुख रूपमा कुन क्षेत्र चाहिँ विश्वव्यापीकरणबाट प्रभावित भएको छ भनेर ऊर्जा क्षेत्र, श्रम बजार, सिँचाइ क्षेत्र र न्याय प्रणाली भनेको छ। नेपालको चाहिँ प्रमुख रूपमा विश्वव्यापीकरणबाट प्रभावित रहेको क्षेत्र भनेको चाहिँ श्रम बजार हो है त। र श्रम बजार भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ल अर्को प्रश्नतिर लागौँ, 42औं नम्बर प्रश्न, ग्लोबल भिलेज भन्ने अवधारणा केसँग सम्बन्धित छ? अप्सन नम्बर ए गाउँ नगर विकाससँग, अप्सन नम्बर बी सञ्चार र अन्तर्जालसँग, अप्सन नम्बर सी कृषिको विकाससँग, अप्सन नम्बर डी भौगोलिक सीमाङ्कनसँग। ग्लोबल भिलेज भन्ने अवधारणा कोसँग सम्बन्ध छ भनेको छ। ल भन्नुहोस्, गाउँ नगर विकाससँग छ कि सञ्चार र अन्तर्जालसँग सम्बन्धित छ कि कृषिको विकाससँग छ कि भौतिक सीमाङ्कनसँग छ? यसको सही विकल्प सञ्चार र अन्तर्जालसँग सम्बन्धित छ। Option number B is the correct answer है। र बी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गरेर। ल 43औं नम्बर प्रश्न, रेडियो नेपालको स्थापना कहिले भएको थियो? अप्सन नम्बर ए 2007 चैत 20, अप्सन नम्बर बी 2008 चैत 20, अप्सन नम्बर सी 2009 चैत 20, अप्सन नम्बर डी 2010 चैत 20। रेडियो नेपालको स्थापना कहिले भएको थियो भनेर 2007 चैत 20, 2008 चैत 20, 2009 चैत 20 र 2010 चैत 20 भनेको छ। रेडियो नेपालको स्थापना मिति भनेको 2007 साल चैत 20 गते भएको हो र 2007 चैत 20 भनेका साथीहरूको मिलेको छ है त। 44औं नम्बर प्रश्न, नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो? Option number A BP Koirala, option number B Subarna Shamsher, option number D Matrika Prasad Koirala, option number D Tanka Prasad Acharya. नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो? 2008 साल माघ 21 गते पहिलो पटक नेपालमा बजेट आयो होइन, यो तपाईँलाई थाहा छ हो। 2008 माघ 21 गते कसको कुन प्रधानमन्त्रीको पालादेखि 2008 माघ 21 गते यो भनेको के हो त? पहिलो पटक नेपालमा बजेट प्रस्तुत भएको विक्रमसम्म 2008 माघ 21 गते हो। र यो चाहिँ अर्थमन्त्री भनेको चाहिँ को थिए? सुवर्ण शमशेर भनेको चाहिँ अर्थमन्त्री थिए है। अर्थमन्त्री चाहिँ को थिए त? अर्थमन्त्री भनेको चाहिँ सुवर्ण शमशेर थिए। तर तपाईँलाई कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो भनेको छ, यो चाहिँ त्यति बेलाका प्रधानमन्त्री को थिए त? मातृका प्रसाद कोइराला थिए है। टङ्क प्रसाद आचार्यका पालादेखि चाहिँ योजनाबद्ध विकास क्रमको सुरुवात भएको 2013 सालमा। तर पहिलो पटक बजेट जुन 2008 सालमा आयो र 2008 सालमा बजेट आउँदाखेरि त्यति बेलाका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए र यसको सही विकल्प मातृका प्रसाद कोइराला। ल 45औं नम्बर प्रश्न, वर्षमा दुई पटक बजेट पेश गर्ने मुलुक कुन हो? Option number A France, option number B बेलायत, option number C Bharat, option number D America. ल भन्नुहोस् त, वर्षमा दुई पटक बजेट पेश गर्ने मुलुक कुन हो त? Option number A France, option number D बेलायत, अप्सन नम्बर सी भारत र अप्सन नम्बर डी अमेरिका भनेको छ। र बजेटको सुरुवात, जसलाई चाहिँ हामी बजेटको जननी भन्छौँ, बजेटको सुरुवात चाहिँ कहाँदेखि भयो भनेर तपाईँलाई सोध्यो भने जसलाई चाहिँ हामी बजेटको जननी भनेर भन्छौँ, किनकि बजेटको सुरुवात बेलायतबाट भएको थियो। अमेरिकामा चाहिँ कार्यक्रम बजेटको सुरुवात भयो। तपाईँलाई यदि कार्यक्रम बजेटको सुरुवात कहाँदेखि भयो भनेर सोध्यो भने कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकादेखि भयो है, कार्यक्रम बजेटको सुरुवात। र बजेटको सुरुवात चाहिँ बेलायतबाट भयो। अनि यसै गरेर चाहिँ भारतमा चाहिँ के भएको थियो त? यो चाहिँ दुई छुट्टा छुट्टै बजेट पेश गर्ने देश चाहिँ एकै वर्षमा भारत हो, तर वर्षमा दुई पटक बजेट पेश गर्ने मुलुक कुन हो भनेको छ। यसको एन्सर चाहिँ फ्रान्स हुन्छ है त। एकै वर्षमा दुई पटक चाहिँ बजेट पेश गर्ने देश टु टाइम्स चाहिँ एउटै चाहिँ वर्षमा है फिस्कल इयरमा चाहिँ यो सार्वजनिक गर्ने देश भनेको चाहिँ के हो त? भारत हो। तर दुई अलग अलग अथवा चाहिँ छुट्टा छुट्टै बजेट पेश गर्ने देश कुन हो भनेर सोध्यो भने भारत हुन्छ। दुई पटक चाहिँ फ्रान्स है, सरी दुई पटक भनेको चाहिँ फ्रान्स हो र दुई छुट्टा छुट्टै भनेर अथवा दुई अलग अलग भनेर भन्यो भने चाहिँ फेरि भारत हुन्छ। र दुई पटक भनेको छ एकै वर्षमा टु टाइम्स बजेट पेश गर्ने देश फ्रान्स। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। अब विभिन्न चारवटा सरकारी ब्याङ्क अनि यसै गरेर नेपाल टेलिकम, विद्युत प्राधिकरण, खाद्य संस्थान लगायतका जति पनि सङ्गठित संस्थाहरू छन् तपाईँहरूलाई अब यो प्याटर्नमा क्वेसन सोध्छ, यो कम्पलसरी छ। अब बुझिसक्नुभयो जीकेलाई बढी प्राथमिकता दिएको छ, त्यो कारणले गर्दा अब तपाईँहरूले यदि नयाँ पाठ्यक्रममा आधारित रहेर तयारी कसरी लिन चाहनुहुन्छ भने ढिला नगरिकन हाम्रो जुन 3000 फी स्ट्रक्चर कायम गरेकामा हामीले चाहिँ 1000 डिस्काउन्ट गरेर 1000 डिस्काउन्ट गरेर मात्र 2000मा, यो चाहिँ 50 जना साथीहरूका लागि मात्रै है, पहिलो भर्ना गर्ने 50 जना साथीहरूका लागि 1000 डिस्काउन्ट गरेर हामीले 3000 फी स्ट्रक्चरमा मात्रै 2000मा यो चाहिँ सङ्गठित संस्था जति पनि तपाईँहरूको चाहिँ अब सङ्गठित संस्थामा के के पर्छन् भन्ने कुरा बुझिसक्नु भएको छ। जति पनि सार्वजनिक संस्थानहरू छन् होइन, सरकारी ब्याङ्क लगायतका अन्य चाहिँ संस्थानहरू प्राधिकरणहरू सबै चाहिँ सङ्गठित संस्था हुन् र त्यसको चाहिँ तपाईँलाई अब प्री टेस्ट अथवा प्री क्वालिफाई को चाहिँ पास हुन कम्पलसरी छ, अनिवार्य छ, अनि बल्ल तपाईँले मेन इक्जाम दिन पाउनुहुन्छ। त्यसको लागि एकदमै विषय विज्ञ प्रशिक्षकहरू मुलुककै तपाईँहरूको चाहिँ यदि तपाईँहरू भरपर्दो गुणस्तरीय कक्षा लिन चाहनुहुन्छ भने मात्र 2000मा एडमिसन ओपन भइसकेको छ है त। ल।
ओके, अब यही हो तपाईहरुको संगठित संस्थाको पाठ्यक्रम चाहिँ नयाँ यही हो। 5वटा क्वेसन 45वटा भयो, अब 5वटा क्वेसन चाहिँ म्याथको सोध्छ है, 5वटा म्याथको सोध्छ, त्यही पनि एमसिक्यू नै सोध्छ है। के सोध्छ? एमसिक्यू सोध्छ। यो म्याथको भनेको लङ क्वेसन तपाईहरुलाई सोध्दैन है, बुझ्नुभयो नि। 45वटा क्वेसन मैले तपाईलाई जुन पढाएँ त्यही फर्म्याटमा अब क्वेसन सोध्छ। अब संगठित संस्थाले चाहिँ नयाँ पाठ्यक्रममा आधारित गरेर 30वटा जीकेका, 5वटा सार्वजनिक व्यवस्थापन अथवा पब्लिक म्यानेजमेन्टका र 10वटा सार्वजनिक संस्थानका गरेर जम्मा कतिवटा 45वटा र 5वटा क्वेसन चाहिँ म्याथका एमसिक्यू सोधेर जम्मा 50वटा तपाईहरुलाई संगठित संस्थाको सोध्छ। अब बुझ्नुभयो नि पाठ्यक्रममा के रहेछ भन्ने कुरा तपाईहरुलाई मैले आज जानकारी दिएँ है। ल, र संगठित संस्थाको लागि मैले तपाईँलाई भनिसकेँ, शुल्क हामीले 3000 कायम गरेकामा पहिलो भर्ना गर्ने 50 जनालाई मात्र 2000मा एडमिसन भइरहेको छ, जस अन्तर्गत जीके र पब्लिक म्यानेजमेन्ट मैले पढाउँछु र अन्य सेवा समिति, अन्य चाहिँ गिरिराज सर, दुर्गा गिरी सर हुनुहुन्छ र म्याथ चाहिँ तपाईँलाई कैलाश सरले पढाउनुहुन्छ। यतिको टिचर टिमबाट तपाईँहरूले 2000मा मात्रै पढ्न पाउनु भनेको एउटा गोल्डन अपर्च्युनिटी हो र तपाईँहरूले चाहिँ नयाँ पाठ्यक्रम भएको कारणले गर्दा हामीले त्यस्तो चाहिँ तपाईँलाई मार पर्ने गरी हामीले शुल्क लिएका छैनौँ है। र यसका अतिरिक्त अब तपाईँहरू चाहिँ एउटा उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ भने मैले अघि पनि भने तपाईँहरू सर्ट एन्ड स्विटमा तयार पारिएको बुक है, एकदमै मेहनत गरेर बुक बजारमा पठाएका छौँ र जीके किङ बुकको तेस्रो संस्करण बुक बजारमा सर्वत्र बजारमा उपलब्ध छ, एकपटक चाहिँ हेर्नुहोला है। ल, यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। र साथसाथै एउटा तपाईँहरू आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू हो। कैलाश ढकाल सरले एकदमै मेहनत गरेर छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ, हेर्नु होला। र लगायत अब तपाईँहरू चाहिँ विशेष गरेर यता पिएससी र टिएससीको तयारी गरिरहनुभएका अन्य नासु खरिदार अधिकृत विभिन्न प्रदेश सहायक चौथो र पाँचौँको तयारी गरिरहनुभएका साथीहरूका लागि हेर्नुहोस् त, हामीले जीके आइक्यू चाहिँ 2082 भरि पढ्न पाइने गरी 4500मा यो जुन अफिसरसम्मलाई पुग्ने गरी है तपाईँहरूको एकदमै डेप्थमा क्लास हुन्छ। यदि तपाईँहरू जीके मात्रै लिन चाहने हो भने 2500 र आइक्यू मात्रै लिन चाहने हो भने 2500 छ। तर तपाईँहरू दुवै पढ्ने, दुवै लिँदाखेरि चाहिँ तपाईँलाई 4500 छुट हुन्छ र यो फी स्ट्रक्चर भनेको तपाईँलाई 2082 भरि पढ्न पाइन्छ। यो प्रदेशले खोल्यो छुट्टै टेन्सन, यो चाहिँ अधिकृतको छुट्टै, नासुको छुट्टै, खरिदारको छुट्टै, त्यो टेन्सन लिइराख्न पर्दैन। यो जीके आइक्यू कक्षा लिइसकेपछि 2082 भरि तपाईँले पढाइ सेवामा पढ्न पाउने, जति पनि तपाईँहरूको प्रदेशको विज्ञापन हुन्छ सातौं तहसम्म, जो चाहिँ विभिन्न प्रदेशको सातौं तह र चाहिँ शाखा अधिकृतसम्मलाई नै पुग्ने गरी एकदमै डेप्थमा जीके आइक्यूको कक्षा हुन्छ। एउटै टपिक तपाईँलाई 15 20 25 दिन लगाएर हुन्छ। अब आफै बुझ्नुहोस्, तपाईँले अरू संस्थामा जानुभयो भने 15-20 दिनमै जीके भ्याइदिन्छन्, 15-20 दिनमै टोटल आइक्यू भ्याइदिन्छन्। के पढ्ने त्यति बेला? एउटा चाहिँ नर्मली जीकेको जीवन थाहा हुँदैन, त्यति बेला एउटा बेसिक कुरा नै थाहा हुँदैन, झन् अन्धाधन्दा हुन्छ। एकदमै जिरो लेभलबाट सुरु हुने गरी एकदमै हिरो पुर्याउने गरी तपाईँलाई एकदमै डेप्थमा, अहिले मैले सौर्यमण्डल र ब्रह्माण्ड टपिक सकेको छु, त्यो सौर्यमण्डल र ब्रह्माण्ड टपिक जीकेको सबैभन्दा सानो टपिक हो, मैले 15 दिन लगाएर पढाएको छु। त्यो भिडियो रेकर्डेड पनि पाउनुहुन्छ, आफै बुझ्नुहोस्। र अरू टपिकहरू इतिहास भूगोलका टपिकहरू त 25 दिन 30 दिन नै जान्छ। अब आफै बुझ्नुहोस्, 25 दिन 30 दिनसम्म एउटै टपिक तपाईँले 2082 भरि एकदमै मजाले पढिसकेपछि, यो क्लास लिइसकेपछि तपाईँले अरू बेला अरू चाहिँ कहिले नै क्लास लिन पर्दैन, यति डेप्थमा गएर क्लास हुन्छ। यो चाहिँ मैले तपाईँलाई विश्वस्त पार्न चाहेँ है, अन्यत्र यति डिटेलमा कतै नै क्लास हुँदैन। यदि तपाईँहरू जीके र आइक्यूको डिटेल क्लास लिन चाहनुहुन्छ भने जिरो टु हिरो ब्याच 2082 सुरु भइसकेको छ। जीके को मात्रै 2500, आइक्यूको 2500 र दुवै पढ्दाखेरि 4500मा एडमिसन भइरहेको छ है त। र लगायत यदि म्याथको मात्रै कक्षा लिन चाहनुहुन्छ भने म्याथको मात्रै पनि भइरहेको छ है, गणितको र विभिन्न प्रदेश सहायक चौथो पाँचौँ खरिदार र नासोका रिटर्नका कक्षाहरूको लागि पनि एडमिसन ओपन भइरहेका छन् र तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ। र साथसाथै साथीहरू, तपाईँहरूले चाहिँ एउटा टिएससीको एउटा राम्रो टिचर टिमबाट पिएससी प्राविको तयारी कसरी लिन चाहनुहुन्छ भने एजुकेसनका लागि एजुकेसनका धरोहर सर पदमराज आचार्य सर हुनुहुन्छ, लगायत रुकेश सर, नवराज सर हुनुहुन्छ, जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, अङ्ग्रेजीमा केपी सर हुनुहुन्छ, यसै गरेर चाहिँ आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट र रिटर्नका लागि Gopichandra Paudel sir, Vedbahadur Thapa sir, KP sir लगायतका टिचर टिमहरूबाट यदि तपाईँहरू प्राविको तयारी कसरी लिन चाहनुहुन्छ भने प्रथम पत्रको 1500 है, प्रथम पत्रको 1500 र यसै गरेर दुवै पत्र प्रथम र द्वितीय दुवै पत्रको 3000मा एडमिसन भइरहेको छ। र यदि तपाईँहरूले पनि आवश्यकता अनुसार नासु, खरिदार, शिक्षक सेवा, सङ्गठित संस्था आवश्यकता अनुसार तयारी कसरी लिन सक्नुहुनेछ 9767487115 यो चाहिँ पढाइ सेवाको अफिसियल नम्बर, अफिसको नम्बर हो। यसमा तपाईँहरूले कल गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। कल अथवा वाट्सएप गरेर पनि तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ है त। ल अब साथीहरूको चाहिँ सर हजुरको जीके किङ बुक 3 एडिसन धेरै नै राम्रो छ भन्नुभयो प्रियाजीले। ल धन्यवाद प्रियाजी, फिडब्याक दिनु होला अरू पनि हेरेर है। ल अब यसै गरेर चाहिँ साथीहरूले यदि तयारी कसै लिन चाहनुहुन्छ भने तपाईँहरू पनि है त। All the best sir, I am very proud of you, I always join your live and share like comment in your ID भन्नुभएको छ भुवन अधिकारीजीले। धन्यवाद भुवनजी। र सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। हजुरको लाइभ नहेरी त भात नै रुच्दैन सर भन्नुभयो। ल भात नै रुचाउनु पर्यो है, पढ्न चाहिँ पर्यो, भात पनि रुचाउनु पर्यो। धेरै राम्रो लाग्यो सर, भोलि बागमती विशेष बनाउनु। बागमती विशेष नै विशेष बनाएको छ, अब कति चाहिन्छ तपाईँलाई बागमती? ल सर अलिक छिटो छिटो बोल्नुभयो, अरू त ठिक छ। अब यत्रो क्वेसन बनाउनु छ, अलिक छिटो छिटो त बोल्नु परिहाल्यो नि होइन। एकदम राम्रो छ सर भन्नुभयो। ल सबैजना साथीहरूलाई चाहिँ मिठो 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 कमेन्टको लागि धेरै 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 धन्यवाद है त। ल आजको सेसन मैले यति नै गरेँ। अब हामी भोलि पुनः 9:15 बजे भेट्नेछौँ। नमस्ते।